अहिलेको पुस्ताले पनि यो हेर्न सुन्न पायो नि त।
अहिले मेयर साहब हुनुहुन्छ र पो बालेन सर हुनुहुन्छ र उहाँले गर्नुभयो, भोलि अर्को बालेन आयो भने यसको युटिलाइज हुँदैन फेरि।
हामी जस्ता युथहरूलाई पनि ल अब चाहिँ देशमा केही हुन्छ है, होइन बालेन जस्तो मान्छे आउनुभयो भने चाहिँ there is hope भन्ने हुन्छ नि, होप is still alive के।
मेयर साहबले गरे कि नगरे कि केही थाहा भएन, तर महानगरको नेतृत्वले गर्ने काम चाहिँ गरिरहेका देखिन्छ हामीले पनि होइन।
उहाँले न कुनै मिडिया फेस गर्नु भएको छ, न कुनै त्यस्तो सार्वजनिक उसमा गएर आफूले कुनै त्यस्तो अभिव्यक्ति दिनुहुन्छ, एकदम साइलेन्टली काम गर्ने के। खासमा रिजल्ट देखाउने त कामले नै हो, लास्टमा बोलेर त केही देखिँदैन।
अहिलेसम्मको प्रगति भने चाहिँ अहिले हामी ढुङ्गेधारा प्राप्त गरिसक्यौँ।
जुन खोजिरहेको कुराहरू जुन हामीले खोजेका थियौँ त्यो कुराहरू लगभग पाइसकेको छ। धारोहरू प्रष्ट रूपमा देखिसकेको अवस्था छ।
हिजोको सम्पत्ति हो कि त्यो अहिले पाइँदैन। यो कस्तो कलात्मक शैलीमा बनेको थियो, कस्तो थियो होला, पानी नआउला, पानी नै नआए पनि यसलाई पानी राखेर सुचारू गर्न सकिन्छ।
हामी पुर्खाहरू कसरी पानी खान्थे, पुर्खाहरूको संस्कृति कसरी चल्थ्यो, ती कुराहरूको अध्ययन त हामी यसबाट पनि थाहा पाउँछौँ।
यो पनि हाम्रो एउटा पैतृक सम्पत्ति हो, यो एउटा प्रसादको रूपमा ग्रहण गरेर अब जो छौँ हामी, हाम्रो पुस्ता, हामीभन्दा पछाडिको पुस्ता, हाम्रो पुस्ताले खोज्यो भने हामीभन्दा पछाडिको पुस्ताले अझ संरक्षण गर्ला यसको।
मन्दिर नजिक छ, जल लान पनि सजिलो हुन्छ।
जे होस् गऱ्यो भने हुन्छ भन्ने कुरा उहाँहरूले प्रस्ट्याइदिनु भएको छ।
हिजोको हाम्रो सम्पत्ति कस्तो थियो, के थियो हेर्न त पाइयो नि। यो हिजोदेखि गर्नु पर्थ्यो, ढिलै भए पनि भएको छ। यसमा चाहिँ एकदम खुसी छु म। यादवलाल कायस्थज्यूले चाहिँ बेला बेलामा हालिरहनुहुन्छ, मैले हेर्छु उहाँले हालेको पनि, हिजो पनि उहाँले हाल्नु भएको थियो।
कायस्थ उहाँले पनि भूमिका खेल्नु भएको छ।
हिटीहरू खन्ने कुराहरूमा, ढुङ्गेधाराहरू खन्ने क्रममा के जे अगाडि बाधा आइपुरे पनि त्यसलाई चाहिँ हटाइदिने, केही फरक पर्दैन भन्ने कुराहरू छ। जस उहाँहरूले सारेको कुराहरू एकदम ठिक छ, हामी खुसी छौँ।
यो काठमाडौँ त सम्पदै सम्पदा भएको ठाउँ हो नि त। ती सम्पदाहरू कहाँ गए, के भए भन्ने कुरो हामीलाई कथा मात्रै भएको थियो भने अब प्रत्यक्ष देख्न पाइयो नि त, होइन?
उहाँले चाहिँ घर भयो भने भत्काउनु पर्छ, यो बाटो त किन भनेर भन्नुभयो भनेर नै हामी अगाडि बढेका छौँ।
ए यदि हिटी छ भने त्यहाँमाथि घर भयो भने भत्काउनुपर्छ भन्ने कुरा आउँछ।
हजुर, त्यसो भन्नुभएको छ अरे मेयरले।
ए बालेन शाहको कुरो हो।
त्यसो भनेर भन्नुहुन्छ, आउनु भएको छ नि।
अघिल्लो मेयरहरूले पनि नगर्दै गर्नुभएको होइन भन्न त मिल्दैन, गर्नुभयो, तर अझै गर्न त पुगेको रहन्छ, अझ मसिनो तरिकाले चाहिँ अझ सुरु भएको छ। त्यही भएर उहाँहरूलाई पनि विशेष धन्यवाद दिन्छु।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वरमा झन्डै 400 वर्ष पुरानो ढुङ्गेधारा उत्खनन गरिएको छ। पुरिएको 4 दशकपछि हिटी अभियन्ता यादवलाल कायस्थको अग्रसरतामा काठमाडौँ महानगरपालिका र पुरातत्व विभागको समन्वयमा निकालिएको हो। सोच्दै नसोचेको हिटी अगाडि पाउँदा नयाँ पुस्ता समेत दङ्ग परेका छन्।
मानव सभ्यतालाई जोगाउनको लागि भए पनि एउटा यस्ता हिटी जस्ता चाहिँ यो ऐतिहासिक ठाउँहरूलाई चाहिँ उत्थान गरेर यिनीहरूको उचित संरक्षण र सम्वर्धन हुन एकदम जरुरी छ, जुन चाहिँ अब काठमाडौँ महानगरपालिकाको जुन पहलमा यो भइरहेको छ एकदम सराहनीय काम छ। र यस्ता यस्ता सम्पत्तिहरूको चाहिँ यसरी संरक्षण गर्न, उत्थान गर्न जसरी उजागर गर्नुभएको छ अहिले, त्यो एकदमै राम्रो छ र यसरी नै यो कामलाई कन्टिन्यू दिनुपर्छ। इतिहास जोगाउनुपर्छ। इतिहास भनेको मान्छेको एउटा सभ्यतासँग जोडिएको चिज हो भन्ने मान्छेले चाहिँ सबैले सपोर्ट गरेको छ नि, हामी जस्तो एजुकेटेड मान्छेले सबैले सपोर्ट गरेको छ।
मेरो उद्धव आचार्य हो।
कस्तो छ प्रगति विवरण, कहाँसम्म पुग्यौँ हामी खासमा?
अब अहिलेसम्मको प्रगति भने चाहिँ अहिले हामी ढुङ्गेधारा प्राप्त गरिसक्यौँ, भइसक्यो होइन, हेर्नु भएन त्यो ढुङ्गेधारा प्राप्त भइसक्यो।
ए प्राप्त भइसक्यो।
ढुङ्गेधारा केही भाग प्राप्त भयो र त्यसको पश्चिमतिरको भाग उतै गएको हुनाले अब फेरि खन्ने सिलसिलामा छौँ हामी, कार्य जारी छ। पुरातत्व विभागको रेकर्डमा त 18औँ शताब्दी भनेको रहेछ। पुरातत्व विभागको होइन, त्यो नगर विकास समितिले निकालेको होइन। अब अहिले यसको चाहिँ हामीले जुन संरचनाहरू तैँले देखिरहेका छौँ त्यो चाहिँ मल्लकालकै हो। अब मूर्ति पनि अब ढुङ्गेधारा भन्ने बित्तिकै ढुङ्गामा मकरको आकृति हुन्छ, त्यसको तल पनि मूर्ति हुन्छ होइन। ती मूर्तिहरू हेरिसकेपछि त्यसको आधारमा पनि हामी यति शताब्दीको भन्न सक्छौँ।
मेरो नाम भूपेन्द्र नेपाली। काठमाडौँ अथवा समग्र उपत्यका भन्ने उपत्यकामा एउटा आफैमा इतिहास बोकेको ठाउँ हो के, स्पेसल्ली मल्लकालीन इतिहास बोकेको, मल्लकालीन पुरानो एउटा गौरवमय इतिहास छ यो ठाउँमा होइन।
हजुर।
अब इतिहास भनेको के हो भने मानवको एउटा के भन्छ परापूर्वकालदेखि आएको त्यो चाहिँ इतिहाससँग एउटा मानव सभ्यता प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। जसरी यो बालेन शाहज्यूले जसरी यो पछि उहाँ निर्वाचित भएर आइसकेपछि जसरी यो काठमाडौँभित्रको, काठमाडौँ महानगरपालिकाभित्रको ऐतिहासिक ठाउँहरूलाई जसरी उत्थान गर्ने, जसरी अब यो माथि बनेका संरचनाहरूलाई भत्काएर यिनीहरूको उत्थान गर्ने काम गर्नुभएको छ, एकदमै सराहनीय काम छ यो।
मेरो नाम सीता देवी कँडेल पराजुली। हिजोको चाहिँ एउटा सम्पत्ति हो नि त यो हाम्रो, होइन? हिजोका पुराना कुराहरू यसरी भनौँ न हराएर कतिपय ठाउँमा चाहिँ यहाँ त पुरिएको थियो, कतिपय ठाउँमा नपुरिँदा पनि त्यसको चाहिँ व्यवस्था भएर, संरक्षण नभएर, उचित संरक्षण नभएर बेवारिसी अवस्थामा छन् नि।
हो,
हो, त्यस्तो ठाउँमा पनि तिनको चाहिँ संरक्षण हुनुपर्छ है भन्ने व्यक्ति पनि हो म। के रहेछ आजको मान्छेले पनि हिजोका कस्ता कस्ता खालका संरचनाहरू रहेछन् भनेर देख्न पाउनुहुन्छ नि। यो एकदम राम्रो खुसी लाग्छ मलाई त।
पुर्खाको चिनो भन्छ नि
पुर्खाको चिनो हो कि यो, हाम्रो यो पैतृक सम्पत्ति भनिन्छ नि। देखिँदाखेरि एउटा धारो देखिँदा पनि खुसी लाग्यो कि ओहो यस्तो रहेछ नि त भनेर हेर्न पाइयो।
हो नि।
मेरो राजु देउजा कसरी युटिलाइज गर्न सकिन्छ भन्ने कुरा हो। सभ्यताले राख्नुपर्छ, बनाउनुपर्छ, तर त्यसको आउटलेट कसरी निकाल्ने, त्यसलाई पानी कसरी ल्याएर हाल्ने। लगभग तपाईँको देखिरहनु भएको छ 15 फिट मुनि गहिरो छ होइन, त्यसको आउटलेट कसरी बाहिर पानी निकाल्न सक्छ। भोलि अहिले ल ठिक छ, अहिले पुरातत्वले खनिरहेको छ, तर भोलि तपाईँको के छ भने यो बर्खा सिजन लाग्यो भने यो पानी, यहाँको पानी चाहिँ कसरी निकाल्ने, कसरी त्यसको चाहिँ सदुपयोग गर्न सकिन्छ। भोलि यहाँ पानी, किनभने अब अहिले त्यहाँ पाइप पनि त्यो यहाँ हाम्रो ट्युबवेलको पाइप पनि छ, त्यो पाइप पानी खोल्यो भने त्यो पानी पनि भरिन्छ यसमा।
निकासा,
त्यसको लागि चाहिँ अब बर्खा अथवा यसरी चाहिँ कसरी चाहिँ यसको उ गर्न सकिन्छ भने अब उहाँहरूले विकास व्यवस्थापन चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा भोलि फेरि त्यस्तो घटना नघटोस्।
निकासा व्यवस्थापन।
मेयर साहब हुनुहुन्छ र पो बालेन सर हुनुहुन्छ र उहाँले गर्नुभयो, भोलि अर्को बालेन आयो भने यसको युटिलाइज हुँदैन। फेरि कतिवटा चाहिँ बालेन जस्तो मेयर साहब आउनुभयो भन्नुहोस् न, अनि खै त खोजेको, खोज्ने मान्छे नि त हुनु पऱ्यो नि त।
मेयरहरू आए तर बालेन आएन भनेको
मेरो विजय खड्का।
यहाँ सुपरभाइजर हेर्नु त सर, के छ, कति दिन भयो सर यहाँ लगभग यो हिटीमा काम सुरुवात भएको?
हजुर, हामी काम नै निरन्तर गरिरहेको चाहिँ 17 दिन जस्तो भयो। जुन खोजिरहेको कुराहरू जुन हामीले खोजेका थियौँ त्यो कुराहरू लगभग पाइसकेको छ। धारोहरू प्रष्ट रूपमा देखिसकेको अवस्था छ। अब हामीले त्यसलाई अझै पूर्ण रूपमा हामीले त्यसको संरचनाहरू देखाउनको लागि लागि परिरहेको छ। मौलिकतासँग जोडिएका कुराहरू, पुरानो रीतिरिवाजहरूसँग जोडिएका कुराहरू होइन, हामीले खोजिरहेका छौँ, गरिरहेका छौँ। उहाँहरूले अगाडि सारिदिनु भएको छ, त्यसलाई हामीले पहल गरिदिइरहेका छौँ, गर्ने कामहरू गरिरहेका छौँ। जे उहाँहरूसँग खुसी छौँ।
मेयर साहबको त आदेश के छ अरे भने बाधा व्यवधान चिरेर भए पनि सम्पदा संरक्षणमा हामी अगाडि बढ्छौँ, जति पुरेको होस् घर होस् त्यसलाई भत्काएर भए पनि हामी हिटी निकाल्छौँ। सही छ सर यो कुरा?
हो, एकदम सही छ नि, यो एकदम राम्रो कुरा हो। र यो काठमाडौँ महानगरपालिकाबाट लगायत अरू पालिकाले पनि सिक्नुपर्छ के, कसरी चाहिँ ऐतिहासिक ठाउँलाई चाहिँ कसरी उजागर गर्ने र कसरी यसरी अब लुकेका, जसरी भनौँ न यो माथि पहिला एउटा यहाँ संरचना बनेको थियो होइन, यस्ता त कैयौँ कतिपय ठाउँहरू अझै छन् नि त, तिनीहरूलाई अझै उजागर गर्न एकदम जरुरी छ।
सम्पदा संरक्षण किन महत्त्व राख्छ नेपालको परिप्रेक्ष्यमा चाहिँ जस्तो लाग्छ, अझै विशेष गरी काठमाडौँकोमा भनौँ न?
सम्पदा संरक्षण भनेको खासमा यो स्पेसली काठमाडौँलाई मात्रै नभएर पुरै जति पनि छ मानव सभ्यताको लागि एकदम जरुरी महत्त्वपूर्ण कुरा हो। त्यसैमा पनि यो काठमाडौँ उपत्यका भनेको एउटा आफैमा मैले अघि नै भनिसकेँ एउटा इतिहास बोकेको सम्पदाले भरिपूर्ण एउटा सम्पदाको धरी उपत्यका तिनैवटा जिल्ला होइन।
सम्पदा
अनि यहाँको एउटा आफ्नै ऐतिहासिक भनौँ न इतिहास छ होइन। अनि त्यो कारणले गर्दाखेरि यस्ता यस्ता यो सम्पदा, यस्ता यस्ता सम्पत्तिहरूको चाहिँ यसरी संरक्षण गर्न, उत्थान गर्न जसरी उजागर गर्नुभएको छ अहिले, त्यो एकदमै राम्रो छ र यसरी नै यो कामलाई कन्टिन्यू दिनुपर्छ।
बालेन शाह, सुनिता डङ्गोल जस्ता युवाहरूबाट अहिलेका युवाहरू खुसी छन् कामहरूबाट?
एकदम राम्रो उहाँले जुन एक्सन लिनुभएको छ, जसरी उहाँको एउटा स्पिड छ, काम गर्ने स्पिड छ, त्योबाट चाहिँ एकदमै अरू हामी जस्ता युथहरूलाई पनि ल अब चाहिँ देशमा केही हुन्छ है होइन, बालेन जस्तो मान्छे आउनुभयो भने चाहिँ there is hope भन्ने हुन्छ नि, होप is still alive के होइन।
आशा जिउँदो भयो तपाईँको।
यस
त्यस्तो के काम गर्नुभयो सर? उहाँको हिँडाइको स्पिड त थाहा छ, कामको कुन चाहिँ काममा चाहिँ तपाईँले स्पिड देख्नुभयो र आशै जिउँदो भयो भनौँ त, एउटा आश मरेको आश पलायो?
होइन, Balen is like action more than talk.